नमस्कार, आउनुहोस् आज हामी राहु र केतुको गोचरको बारेमा चर्चा गर्न भनेर आएका छौँ। राहु र केतु भन्ने बित्तिकै जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने राहु र केतु छाया ग्रह हुन्। दोस्रो नम्बरमा राहु र केतु जहिले पनि उल्टो अर्थात् वक्री स्थितिमा चल्छन्। राहु र केतुको प्रभाव जहिले पनि राहु र केतु जुन राशिमा बसेका छन् त्यो राशिका अधिपतिको आधारमा चल्ने गर्छ। अर्थात् राहु र केतु जुन राशिमा बसेका छन् त्यो राशिको मालिक ग्रह जस्तो अवस्थामा छ, त्यसको स्थिति के छ, त्यसको स्वभाव के हो, त्यसको आधारमा नै राहु र केतुले फल दिने गर्दछ। राहु र केतु एउटा राशिमा करिब करिब 1.5 वर्षसम्म बस्छन्, अर्थात् भोग गर्छन्। राहु र केतु शनिपछि सबैभन्दा ढिलो हिँड्ने ग्रहहरू हुन्। शनि चाहिँ एउटा राशिमा 2.5 वर्षसम्म करिब करिब बस्ने गर्छन्। त्यसै गरी बृहस्पति अनि राहु र केतु चाहिँ 1.5 वर्षसम्म 18 महिनासम्म करिब करिब एउटा राशिमा बस्ने गर्छन्, भोग गर्छन्। राहु र केतु वर्तमानमा मीन राशि र कन्या राशिबाट परिवर्तन भएर गोचर गर्दै गर्दै 11 राशि अर्थात् कुम्भ राशिमा र सिंह राशिमा प्रवेश गरिसकेका छन्। राहुलाई हामीले शनिवत र केतुलाई चाहिँ मङ्गलवत भनिएको छ। पराशर सिद्धान्त अनुसार राहु ग्रहले शनिको जस्तै फल दिन्छ जन्मकुण्डलीमा र केतुले भने मङ्गलको जस्तै फल दिन्छ भनिएको छ। अबको यो समय करिब करिब 1.5 वर्षसम्म राहु चाहिँ मीनबाट कुम्भमा र केतु ग्रह चाहिँ कन्याबाट सिंहमा आएको जानकारी हामीले पहिले पनि गराइसकेका छौँ। अब आफ्नै आफ्नै राशिमा आइसकेका छन्। यसको समूल अर्थ भनेको चाहिँ के त भन्ने हो भने शनि ग्रहको राशिमा राहुले प्रवेश गरिसकेका छन् कुम्भ राशिमा र केतु ग्रहले कन्याबाट सिंह राशिमा प्रवेश गरिसकेका छन्, जुन चाहिँ सूर्यको राशि हो। यही ज्येष्ठको 4 गते आइतबारबाट यी ग्रहहरूले चाहिँ राशि परिवर्तन गरिसकेका छन्, गोचर भइसकेको छ। अब हामीले संक्षिप्तमा 12वटा राशिहरूमा चाहिँ यी ग्रहहरूको राहु र केतुको गोचरको कस्तो खालको प्रभाव पर्छ भनेर हामीले विश्लेषण गर्नेछौँ। यही ज्येष्ठ महिनाको 4 गते आइतबारका दिनदेखि राहु र केतुले पूर्ववत हामीले अघि नै भनिसकेका छौँ, राहुले कुम्भमा र केतुले चाहिँ सिंह राशिमा परिवर्तन गरिसकेका छन्, गोचर गरिसकेका छन्। अब यी गोचरको प्रभाव के कस्तो रहन्छ त हाम्रो राशिहरूमा, 12वटा राशिहरूमा हामीले के कुरालाई चाहिँ ध्यान दिनुपर्छ, हामीले के कुरालाई चाहिँ त्याग्नुपर्छ अनि हामीले के गर्दा चाहिँ ती गोचरको चाहिँ शुभ फल लिन सकिन्छ अथवा कस्ता खालका शुभ फल चाहिँ हामीले के के प्राप्त गर्न सक्छौँ भन्ने कुराका जानकारीहरू चाहिँ हामीले यी भिडियोहरूमा जानकारी प्राप्त गर्नेछौँ।